पृथ्वीनारायण शाहले जहाँ टेके नि त्यहाँ आफ्नो बनाउँथे अरे, मैले जहाँ टेके त्यहाँ सकिन्छ।
हजुर
त्यतिखेरको बडा महाराज धीराज पृथ्वीनारायण शाहको योद्धा कालु पाण्डे, आज श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाई।
हजुर अह
कुरा बुझ्नु भएन? चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल देख, नाति पनातिले नेपाल देख्न पाउँदैन। दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्।
अह
म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ।
हजुर
म बरु गमाउन आएको, मेरो सम्पत्ति सकियोस्। हुनसक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु।
अह
त्यसमा मलाई त्यस्तो विस्मत छैन, किनभने मैले सबै कुरा यो धरतीमा पाएँ। तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ। च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन?
हजुर
र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू त।
हो हो
त्यो सेना त अहिले पनि छ नि, टुनीखेलमा छ नि त्यो सेना।
हजुर
त्यो सेनाको हेड अफिस छ अहिले। समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति, उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन।
हो हजुर।
राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नुहोस् है, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि पुलिसको।
कसको त 1 लाख आउने? 1 लाख आउनुहुन्छ है तलब
1 लाख त भइहाल्छ नि।
मिनिमम।
किन तस्करी गरे पैसा हो भाइ, घुस खाएको पैसा हो, यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ बजेट, के थप्नुपर्छ यिनीहरूलाई?
हजुर।
जम्मा गृह मन्त्रालयको होइन, ढिकुटीका पैसा त सबै विदेश लगिहाल्यो नि।
ढुकुटीमा पैसा छैन, अर्थतन्त्र।
कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् भनेको अस्ति चढायो कि चढाएनन्?
15 गते हुने विशाल जनविद्रोहमा देवी देवताको पनि आशीर्वाद रहोस् भनेर दुर्गा प्रसाई यति बेला मनोकामना माताको दर्शनका लागि यहाँ आउनुभएको हो। काजी वंशराज पाण्डेको नाममा बनाइएको सत्तलसँगै रहेको मनोकामना माताको मन्दिरमा दुर्गा प्रसाईले दर्शन गरिसक्नु भएको छ। दर्शकवृन्द, चैत 15 गतेको आन्दोलनको मिति नजिकिँदै गर्दा कालु पाण्डे समाधि स्थलमा पूजा गर्न निस्किएका दुर्गा प्रसाईलाई यति बेला तपाईँ यो चक्रपथमा देख्न सक्नुहुन्छ। निकै ठुलो लावा लस्करका साथ स्कर्टिङ गरिएको छ भने आज पहिलो पटक काठमाडौँ उपत्यकामै प्रहरीले यसरी सेक्युरिटी साइरन सहित स्कर्टिङ गरेर अगाडि लैजाँदै गरेको यो दृश्य हामीले देखिरहेका छौँ। दुर्गा प्रसाईलाई ठाउँ ठाउँमा अभियन्ताहरूले स्वागत गरिरहेका छन्। कलङ्कीको यो भाटभटेनीबाट अगाडि बढ्दै गर्दाको यो दृश्य प्रहरीले स्कर्टिङ गरिरहेको छ र अभियानका अभियन्ताहरू त्यसै गरी कार्यक्रममा सहभागी हुनका लागि निस्किएका दुर्गा प्रसाईका स्वतःस्फूर्त समर्थकहरू तपाईँ देख्न सक्नुहुन्छ। सडक नै ढाकेर यति बेला दुर्गा प्रसाईलाई मोटरसाइकलले चारैतिरबाट स्कर्टिङ गरिरहेको छ भने आफ्नै सेक्युरिटी फोर्स निकै परसम्म राष्ट्रिय झन्डा बोकेका युवाहरूको उपस्थिति देख्न सकिन्छ। चैत 15 गते वार पारको तयारी गरिरहेका दुर्गा प्रसाईलाई निकै कडा सुरक्षा दिइएको छ। सेक्युरिटी थ्रेटको महसुस दुर्गा प्रसाईले गरिसकेका छन् र यो कलङ्की चोकबाट नागदहतर्फ अगाडि बढ्दै गर्दा, कालु पाण्डे समाधि स्थलतर्फ अगाडि बढ्दै गर्दा देखिएको दृश्य प्रहरीले पहिलो पटक यसरी सेक्युरिटी साइरन सहित स्कर्टिङ गरेको छ दुर्गा प्रसाईलाई। र उनले आज मात्रै भनेका छन्, राजनीतिक दलहरूबाट आफू असुरक्षित भएको भन्दै उनले नेपाली सेनालाई सुरक्षा दिनका लागि, आफूलाई बचाउनका लागि पनि अपिल गरेका छन्।
15 गतेको आन्दोलन साँच्चै निर्णायक बन्ने संकेत देखिएको छ। यस अर्थमा कि सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरे सँगै जनता आक्रोशित बनेका छन् र त्यो आक्रोशित समुदाय दुर्गा प्रसाईको अभियानमा, दुर्गा प्रसाईको आन्दोलनमा जोडिने निश्चित जस्तै देखिएको छ। तसर्थ तपाईँ देख्न सक्नुहुन्छ कलङ्की चोकबाट अगाडि बढ्दै गर्दाको दृश्य हो यो। सुरक्षाकर्मी निकै खुसी र उत्साहित छन्। दुर्गा प्रसाईको अभियानलाई हाम्रो समर्थन छ भन्छन्। हाम्रो राजा हाम्रो देश। दुर्गा प्रसाईलाई नैकापमा युवाहरूले राष्ट्रिय झण्डा सहित भव्य स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ। दर्शकवृन्द, नैकापमा दुर्गा प्रसाई आइपुग्दाको दृश्य हो यो। गाडी र मोटरसाइकलको लावा लस्कर सहित दहचोकका युवाहरूले नैकापदेखि नै दुर्गा प्रसाईलाई भव्य स्कर्टिङ गरेर कार्यक्रम स्थलतर्फ लैजाँदै गरेको दृश्य हामीले तपाईँलाई देखाएका छौँ। देख्न सक्नुहुन्छ माथि नैकापको डाँडादेखि दहचोकसम्म युवाहरूको लस्कर रहेको छ। अझै पनि नैकाप डाँडाबाट राष्ट्रिय झण्डा सहितको मोटरसाइकल र्याली झर्दै गरेको हामीले देखिरहेका छौँ भने अगाडि पनि निकै अगाडिसम्म राष्ट्रिय झण्डा बोकेका युवाहरू दुर्गा प्रसाईको स्वागत सम्मान र स्कर्टिङका लागि। ल यहाँ आमा समूहका दिदीबहिनीहरू दुर्गा प्रसाईको स्वागत सम्मानका लागि एकदम तयार भएर बस्नु भएको छ।
अनि आमा के छ हालखबर? अनि के दुःख दिए होइन?
आशीर्वाद दिनुभएको एकदम देशको राम्रो होस्, राम्रो गरून्। रोग व्याध नलागोस्, आफूले मनले रचेको कुरो चाहिँ पुरा होस् है।
कति वर्ष हुनुभयो आमा?
म 87।
87 वर्ष हुनुभयो।
87 वर्ष चितवनबाट आएर म स्वागत गर्न पाउनु होला।
हस् ल, म लाग्छु ल। होइन, म माथि उसमा छु, काममा छु।
दुर्गा प्रसाई यसरी स्वास्वा र फुवा फुवा गर्दै दलबल सहित कालु पाण्डे समाधि स्थलको मनोकामना मन्दिर दर्शन र कालु पाण्डेको शालिगमा माल्यार्पण गर्नका लागि अगाडि बढ्दै गर्दाको दृश्य हामीले तपाईँलाई देखाएका छौँ। हेर्नुहोस्, दुर्गा प्रसाई आउँदै गर्दाको यो रोचक र आकर्षक दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। ल, मनोकामना मन्दिर यो सानो मनोकामना मन्दिर हो। यहाँबाट सिधै गोर्खाको मुख्य मनोकामना मन्दिर देख्न सकिन्छ। मनोकामना माताको दर्शन र पूजा आराधना गर्दै हुनुहुन्छ। दक्षिणा दिनु।
कार्य गर्दा यहाँ गई सफल हुन्छ हामी। दर्शन गर्नुभयो, पूजा आराधना गर्नुभयो, केही पक्कै माग्नु भएको छ देशको लागि?
मागियो देशको लागि।
हजुर,
के मागियो भन्दाखेरि यी तस्करहरूलाई लखेट्न पाइयोस्,
त्यो शक्ति माग्नुभयो।
त्यो शक्ति मागियो। यो पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक होइन, आज उहाँले खाइ नखाइ गरेर आर्जेको मुलुक आज तस्करहरूले सबै आफ्नो बनाए।
हजुर हजुर हजुर,
आज तपाईँहरूले बुझ्नु भएको छ, कुलमानकै घिसिङकै काण्ड ल्याउँ।
हो,
मैले 10 वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, तस्करहरूले देश सके, मारवाडीको पन्जामा देश गयो, विदेशीको पन्जामा देश गयो। राजाले भनेको थियो नि, बडा महाराज धीराजले, फिरङ्गीहरूसँग डराउनु है, विदेशीसँग भनेको थियो। आज पुग्यो कि पुगेन? नेपालीहरू सबै त्यो पन्जामा पुगे। आज बिजुलीको पैसो 52 अरब रुपियाँ उठाउनु पर्ने थियो, त्यो पैसो मिना गर्नको लागि कुलमानलाई हटाइयो। अब लोड सेडिङ गराइन्छ, फेरि लोड सेडिङ गराएर तिनै मारवाडीहरूका जेनेरेटर अनि त्यो इन्भर्टर बेचिन्छ।
इन्भर्टर,
त्यो इन्भर्टर र त्यो जेनेरेटर बेच्न नपाएर र यो पैसा मिना गराउन भएन भनेर कुलमान घिसिङलाई हटाएर जुन अर्को अपराध गरेको छ नेपाल र नेपालीमाथि, त्यसको यिनीहरूले सजाय भोग्नुपर्छ। सजाय हामी दिलाएर छाड्छौँ। त्यो भन्दै मैले
के कुलमानको पुनर्स्थापना पनि गरिदिनुहोस् प्रभु भनेर माग्नुभयो?
होइन, कुलमानको पुनर्स्थापना त अदालतले गर्छ, किनभने सर्वोच्च जनताको सर्वोच्चता बोकेको त सर्वोच्च अदालत छँदैछ, त्यहाँ पनि कमसेकम बुझ्ने न्यायाधीशहरू श्रीमानहरू बस्नु भएको छ।
हजुर हजुर।
म अहिले के भन्छु भन्दाखेरि विदेशमा गएका नेपालीहरूलाई फर्काउन पाऊँ, 20 लाख भन्दा मुनिको ऋण गरिबको सर्वहारा वर्ग र भुइँ मान्छे जसले तिर्न सक्दैन त्यसको ऋण मिना गर्न पाऊँ, त्यसलाई नेपालमै बस्ने वातावरण बनाऊ। विदेश खाडीमा गएका नेपालीहरूलाई हेर्नुहोस्, 50 डिग्रीको तातोमा खाडीमा गएर काम गरेका छन्, त्यो पैसो सुद्धा मारवाडीले लगे, नेपाली त उस्ताको उस्तै भयो। त्यसले गर्दाखेरि मैले के मागेको छु भन्दाखेरि विदेशका खाडीका जेलहरूमा नरकीय जीवन बिताउने, खाडीका डान्स बारहरूमा चाहिँ हाम्रा चेलीबेटीहरू नारकीय जीवन बिताएर नाचिरहेछन्, ती सबैलाई फिर्ता ल्याउने र नेपालीहरूलाई एउटा राम्रो नेपाल र राम्रो नेपाली बनाउने मैले शक्ति मागेको छु। मैले मेरो लागि केही मागेको छैन। फेरि म यो हुन्छु, मेरो छोरालाई सम्पत्ति चाहियो, छोरीलाई यो सम्पत्ति चाहियो, शिक्षा चाहियो, दीक्षा चाहियो, मैले मागेको छैन, मलाई माग्दिनँ। मैले सम्पूर्ण नेपाल र नेपालीको लागि मागेको छु। यसमा सबैजनाको सहयोग होस् र माता मनोकामनाको पनि सहयोग होस् भन्ने मेरो चाहना हो।
यो मनोकामना मन्दिरको महत्त्व थाहा छ हजुरलाई?
मलाई मनोकामना माताको मन म त त्यति मैले बुझेको छैन।
यहाँको चाहिँ महत्त्व के हो भने यहाँबाट सिधै पोखरा गोर्खाको मनोकामना मातालाई चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ दाइ।
ए
अहिले मौसम खुलेको छैन होइन, मौसम खुलेको बेलामा गोर्खा दरबार पनि देख्न सकिन्छ, मनोकामना मन्दिर पनि देख्न सकिन्छ र उहाँ जान नसक्ने
ए ए त्यही भएर उहाँ जान नसकेपछि पृथ्वीनारायण शाहले यहाँ आएर पूजा गरेर अनि अरू काम गर्नुहुन्थ्यो, जस्तो आज हामीले गर्न आँट्दैछौँ चैत 15 गते।
हजुर हो। मनोकामना मन्दिरमा दर्शन गरेर दुर्गा प्रसाई कालु पाण्डेको समाधि स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ। 15 गते हुने विशाल जनविद्रोहमा देवी देवताको पनि आशीर्वाद रहोस् भनेर दुर्गा प्रसाई यति बेला मनोकामना माताको दर्शनका लागि यहाँ आउनुभएको हो। काजी वंशराज पाण्डेको नाममा बनाइएको सत्तलसँगै रहेको मनोकामना माताको मन्दिरमा दुर्गा प्रसाईले दर्शन गरिसक्नु भएको छ, पूजा आराधना गरिसक्नु भएको छ र यति बेला राजा र दुर्गा प्रसाईको पक्षमा नाराबाजी भइराखेको छ। नेताहरू विरुद्ध चर्को नाराबाजी हामी यो इन्द्रदहमा देख्न सक्छौँ। अघिबाट दुर्गा दाई भनेर दुर्गा दाईका दाईहरूले पनि यहाँ समर्थन दिइरहेको हामी देख्न सक्छौँ। काजी कालु पाण्डेको समाधि स्थलमा माल्यार्पण गर्नका लागि दुर्गा प्रसाई पहिलो पटक काजी कालु पाण्डेको समाधि स्थलमा आइपुग्नु भएको छ। यहाँका स्थानीय युवाहरूले फुल, माला र खादाले दुर्गा प्रसाईको स्वागत गरेको दृश्य हामी देख्न सक्छौँ। काजी कालु पाण्डे जो राष्ट्र निर्माता पृथ्वीनारायण शाहका सेनानी थिए। पृथ्वीनारायण शाहले देशको एकीकरण गर्दै गर्दा पृथ्वीनारायण शाहलाई सघाउने मुख्य सेनानीका रूपमा काजी कालु पाण्डेले भूमिका निर्वाह गरेका थिए। यदि पृथ्वीनारायण शाहको साथमा कालु पाण्डे नभएको भए सायद आज 22 24 मुलुकको एकीकरण हुनेवाला थिएन।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। देश बचाऊ।
ल, काजी कालु पाण्डेको यो शालिगमा अब दुर्गा प्रसाईले माल्यार्पण गर्दै हुनुहुन्छ। फुल माला सहित उहाँ कालु पाण्डेको यो शालिगमा माल्यार्पणका लागि माथि चढिसक्नु भएको छ। काजी कालु पाण्डेको योगदान इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। यदि कालु पाण्डेले
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा दाइकी, दुर्गा दाइकी, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश देश।
एकैछिन अलिकति कुरा गरौँ न, किनकि कालु पाण्डेको समाधि स्थलमा तपाईँ पहिलो पटक आइपुग्नु भयो होइन, त्यत्तिकै आइपुग्नु भएको छैन, पर्सिको आन्दोलन छ।
होइन, अब यो तपाईँहरूले कालु पाण्डे एउटा यो देश एकीकरण गर्ने बेलामा एक योद्धा हुनुहुन्थ्यो कालु पाण्डे भनेको, यो देश एकीकरण गर्दाखेरिको योद्धा।
हो
र कालु पाण्डे जस्ता मान्छेहरूले होइन वीर गति प्राप्त गर्नुभयो।
हो,
उहाँहरूले आफ्नो ज्यान आहुति गरेर आर्जेको देशमा आज देशलाई फेरि टुक्रा टुक्रा पार्ने काम भयो र विभिन्न जातका नाममा देश छुट्याउने अनि आफू सत्तामा पुग्ने।
हजुर,
र हिजो गाउँमा तपाईँको कोदाको खोले खान नपाउने मान्छे रोल्पा रुकुममा मान्छे ढाँटेर यहीँ पछाडिपट्टिको दरबार हेर्नुहोस्, भूतपूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिको है, यो त कस्तो भने बाह्र छालामा स्यालाको रजाई भने जस्तो भयो।
उपराष्ट्रपति, हजुर, अह,
त्यसले गर्दाखेरि त्यतिखेरको बडा महाराज धीराज पृथ्वीनारायण शाहको योद्धा कालु पाण्डे आज श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाई।
हजुर, अह,
कुरा बुझ्नु भएन? यो देशलाई पुनः संरचना गर्नु छ, पुनः एकीकरण गर्नु छ, पुनः जात जातिलाई मिलाउनु छ, होइन, सबैलाई एउटा मालामा गाँस्नु छ र पुरानो नेपाल बनाउनु छ, बुटिक नेपाल बनाउनु छ। संसारभरि जुन फैलिएका छन् हाम्रा नेपालीहरू दुःख पाएर गएका छन्, ती नेपालीलाई यही देशमा फिर्ता गर्नुपर्नेछ।
हजुर,
त्यही भएर म यो पितृहरूसँग, मेरो बुवाले भन्नुहुन्थ्यो मर्ने बेलामा कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ।
हजुर,
पितृ पहिला कुनै पनि कार्य गर्नुभन्दा पहिला पितृसँग गएर शक्ति माग्नु, दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्।
अह,
म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ, म बरु गमाउन आएको, मेरो सम्पत्ति सकियोस्।
हजुर,
हुनसक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु, त्यसमा मलाई त्यस्तो विस्मत छैन।
अह,
किनभने मैले सबै कुरा यो धरतीमा पाएँ, तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ। र मैले यहाँबाट के प्रण गर्छु भने नेपाली नागरिकको आँखाबाट झरेको आँसु र आज राजाको आँखाबाट झरेको आँसु यी हातले थाप्छ, फेरि पनि यी हात थाप्न आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू मलाई साथ दिनुहोस्।
अब यो कालु पाण्डेको योगदान निकै नै स्वर्ण अक्षरले लेखिएको छ।
नमस्ते।
नेपाल एकीकरणमा कालु पाण्डे थिएनन् भने सायद नेपाल एकीकरण नहुन पनि सक्थ्यो। उनी पृथ्वीनारायण शाहका सेनापति थिए। उनको योगदान सम्झँदै गर्दा यहाँले आफूलाई कालु पाण्डेको रूपमा तुलना गर्नुभएको छ। कसरी त्यो एकदम जोखिमपूर्ण अप्ठ्यारो भूमिका निर्वाह गर्न तपाईँ सक्नुहुन्छ?
त्यो जोखिमपूर्ण अप्ठ्यारोहरूलाई च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन?
हजुर,
र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू त।
हो हो
त्यो सेना त अहिले पनि छ नि, टुँडिखेलमा छ नि त्यो सेना। त्यो सेनाको हेड अफिस छ अहिले, समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति।
हो,
उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन।
हजुर,
राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। त्यसले गर्दा नागरिकलाई अप्ठ्यारो परेका बेलामा, देशलाई अप्ठ्यारो परेका बेलामा सेनाहरूले हतियार उठाउनुपर्छ, सेनाहरूले कदम चाल्नुपर्छ। म त्यो भन्न चाहन्छु। र मैले उठाएको जुन कदम छ, जुन योगदान छ नि, आज तपाईँको चाहिँ झन्डै 260 वर्ष 70 वर्ष पछाडि आएर हामीले यहाँ कालु पाण्डेको समाधिमा हामी चाहिँ माल्यार्पण गर्दैछौँ, उहाँलाई सम्झिँदैछौँ भने अबको 2.5 वर्ष पछाडि फेरि त्यो पुस्ताले दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई सम्झिन्छ।
हजुर,
त्यो सम्झिने वातावरण बनाउनुपर्छ।
तपाईँ त्यत्तिकै यहाँ आउनु भएको होइन, पर्सिको आन्दोलन छ, आज यहाँ आउनु भएको छ, यही ठाउँ किन रोज्नुभयो तपाईँले?
होइन, चैत 15 गते कम्युनिस्टहरूको अखडा हो यो। हामीले कम्युनिस्टहरूको इपी सेन्टर भत्काउनु छ।
हजुर,
कम्युनिस्टहरूको इपी सेन्टर जहाँ जहाँ छ त्यहाँबाट कम्युनिस्ट भगाएन भने त नि, कम्युनिस्ट भनेको त कस्तो भने राति सुत्दा पनि मच्छर जस्तै भयो, दिउँसो बस्दा पनि टोक्ने, राति सुत्दा पनि टोक्ने। होइन, झापा त अस्ति हामीले भत्काइसक्यौँ, अब यहाँ पनि भत्काउने हो। नेपालभरिबाट कम्युनिस्ट भन्ने लठेतहरू, यी उदाहरण छ त। कम्युनिस्टको नाममा यहाँ दरबार बनाएर बसेका के नन्दकिशोर पुन पासाङ, अरू त डराउँदा रहेछन् बोल्न, होइन? नन्दकिशोरको हैसियत के थियो? हामी पनि सँगै जनयुद्ध लडेका मान्छे हौँ, होइन? आज नन्दकिशोरका छोराले के के गरेका छन्? कसले सुन काण्ड गर्यो, कसले छोक्री काण्ड गर्यो, कसले लड्की काण्ड गर्यो, कसले भुटानी पठायो, कसले सहकारी पठायो, को जीवी राईसँग मिल्यो, को कहाँ मिल्यो, त्यो त सबै थाहा छ त।
सहकारी काण्ड।
चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल देख, नाति पनातिले नेपाल देख्न पाउँदैन। ल, कोटेश्वरको 3 कुने चैत 15 गते।
काजी कालु पाण्डेको समाधि स्थल आएर दुर्गा प्रसाईले निकै नै गहकिलो तर्क राख्नु भएको छ। उहाँले भन्नुभएको छ पृथ्वीनारायण शाहलाई जसरी कालु पाण्डेले सघाएका थिए त्यसै गरी आफूले पनि राजा वीरेन्द्र ज्ञानेन्द्रलाई सघाउने भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
आफ्नै देशलाई चाहिँ भिसा लागेर आउने बनाउँ न। संसारका मान्छे हाम्रोमा आउँदाखेरि नि भिसा नलिकन आउँछन्, भिसा लिएर आउने बनाउँ न। अनि हाम्रो पासपोर्ट संसारमा जाँदाखेरि भिसै कसैसँग भिसा एप्लाई नगर्नु परोस्, अमेरिका जस्तो लागौँ त 5 वर्ष
एयरपोर्ट जाने गडामा हान्ने छिर्ने।
देश बेचेर चाहिँ नि हेर्नु, यस्तो देश चाहिँ मारवाडीलाई जिम्मा लगाएर राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नुहोस् है, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि पुलिसको।
कसको त 1 लाख हुने? 1 लाख बनाउनुहुन्छ है तलब
1 लाख त भइहाल्छ नि।
मिनिमम।
यिनीहरू तस्करी गरे पैसो हो भाइ, घुस खाएको पैसो, यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ बजेट, के थप्नुपर्छ यिनीहरूलाई?
हजुर,
जम्मा गृह मन्त्रालयको होइन, ढिकुटीका पैसा त सबै विदेश लगिहाल्यो नि।
ढुकुटीमा पैसा छैन, अर्थतन्त्र। हजुर,
हिजो आइजिपीले गृहमन्त्रीलाई बजेट पुगेन, भवन बनाउने सुविधा दिने भनेर चाहिँ कुरा राख्दाखेरि गृहमन्त्री बोलेनन्, जिब्रो मात्रै चपाएर बसे।
अनि पैसा जति उनी यस्ता डाँडामा ल्याएर दरबार बनाएको छ, अनि कहाँबाट हुन्छ? ट्रकका ट्रक पैसा त बाहिर जान्छ त, त्यही पैसा बाँडिदिने भने।
यो ठाउँ पहिलोचोटि आउनु भएको थियो, तपाईँ कस्तो फिल गर्नु भएको छ
यो पहिलोचोटि आएको मलाई त यहाँ गोर्खा पुगे जस्तो लाग्यो, रियल्ली गोर्खा आएको फिलिङ आयो क्या।
है? त्यो इनर्जी पनि फिल गर्नुभयो?
यिनीहरू पृथ्वीनारायण शाहको नि, त्यो पृथ्वीनारायण शाहको त्यो के भन्छ लिगेसी, त्यो पृथ्वीनारायण शाहको त्यो सुगन्ध।
हजुर, माथिबाट पछाडि हेर्नु न, जुलुस भिड हेर्नु त कति धेरै छ। ठिक छ।
एमालेको गाउँ घरको कार्यक्रममा 14-15 जना लिएर हिँड्न थालेछन्। एमाले माओवादी 2-3 जना। यो त अब फुटिहाल्यो नि इदी सेन्टर आजदेखि सकियो। पृथ्वीनारायण शाहले जहाँ टेके नि त्यहाँ आफ्नो बनाउँथे अरे, मैले जहाँ टेकेँ त्यहाँ सकिन्छ।
हजुर,
ल हेर्नुहोस् त, 15 गतेको लागि मान्छे अहिलेदेखि यसरी हिँडे गाउँबाट, आँखाले देख्न नसक्ने।
आँखाले देख्न नसक्ने गरी लाइन छ।
अब केही लाग्छ? हो, यसरी नेताका घरमा छिर्ने, यसरी मारवाडी तस्करका घरमा छिर्ने, गोलियान ग्रुपका घरमा छिर्ने, 15 गते पछाडि झ्यापझ्यापी छिर्ने होइन, त्यहाँभित्र गएर घिरौला काट्ने।
ल हेर्नुहोस्, इन्द्रदह घुम्न आएका युवाहरू, दुर्गा प्रसाईको फ्यान।
सयपत्री फुलको माला नचिन्ने, मखमली फुलको माला नचिन्ने मान्छे होइन। अनि कागजको फुलको बास्ना चाहियो मान्छेलाई, कहाँबाट हुन्छ त? हामीलाई कस्तो बनाएको रहेछ भन्दाखेरि हेर्नुहोस् त, कालु पाण्डे एउटा योद्धा महाराज धीराज पृथ्वीनारायण शाहका यो काठमाडौँको लडाइँमा उहाँले भनौँ न उहाँको मृत्यु भयो। त्यस पछाडि मेरो समाधि ल्याएर यहाँ राखिदिनु भन्नुभयो। त्यहाँ आएर आज हामीले शक्ति माग्दै गर्दा यो एउटा यति ऐतिहासिक ठाउँ, त्यस्तो दुःख गरेको मुलुक राजाहरूले चलाइरहेको थियो होला, अलिकति टेक्निकल कुरो पुगेन, मिलेन होला, त्यसलाई मिलाएको भए हुन्थ्यो। तर आज राजालाई हटाएर हामीलाई त मारवाडीका हली बनाएको रहेछ, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् त, तपाईँहरूलाई म सिम्पल कुरा भन्छु, मैले पटक पटक भनेको थिएँ, लघुवित्त कसको मारवाडीको, सहकारी कसको मारवाडीको, फाइनेन्स कसको मारवाडीको, डेभलपमेन्ट ब्याङ्क कसको मारवाडीको, ब्याङ्क कसको मारवाडीको, इन्सुरेन्स कसको मारवाडीको, रिइन्सुरेन्स कसको मारवाडीको, हस्पिटल होइन भन्दैछु पर्खिँदैन होइन। तपाईँको विदेश गर, खाडी गर, 50 डिग्रीको तातोमा कस्तो छ भने त्यहाँ 150 तला 130 तलामा चमेरो झुन्डिए जस्तो गरेर हाम्रा नेपाली डोरीमा झुन्डिएर भित्तो पुस्छन्, सिसा पुछेर दुःख गरेर 20,000 30,000 पठाएको पैसो त्यो कसको? मारवाडीको। देश चाहिँ हाम्रो है, फेरि ब्याङ्क कसको? मारवाडीको। हेर्नुहोस् त के कस्तो मिलेको छ, हेर्नु त, गजबको कुरा। यो कुरा कसैले बुझाइदिएन। अनि यिनलाई साथ दिनेको त्यो सिंहदरबार छ नि, चन्द्र शमशेरले बनाएको सिंहदरबार, त्यो हाम्रो प्रधानमन्त्रीको होइन नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको। त्यहाँ प्रधानमन्त्री बस्दैन, मारवाडीको सिओ बस्छ। त्यही भएर हिजो कुलमानलाई हटायो नि त। मारवाडीको इन्भर्टर बेच्न पाएन, मारवाडीको जेनेरेटर बेच्न पाएन, मारवाडीको 50 अर्ब रुपियाँ मिना गराउनको लागि, बिजुली बालेको पैसा मिना गराउनको लागि। हेर्नुहोस् मैले के भनेको थियो, कुलमानलाई एक दिन लखेट्छन्, कुलमानले हार्नुपर्छ भनेको थियो, हिजो लखेटे कि लखेटेनन्? कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् भनेको अस्ति चढाए कि चढाएनन्? बाल मन्दिर हेर्नुहोस्, राजा महेन्द्रले अनाथ बाल बच्चाहरूलाई राख्नलाई बनाएको बाल मन्दिर आज त्यहाँ विशाल ग्रुपको एकदम एलिट वर्गहरू पढ्ने स्कुल बनाएको छ। त्यहाँ एउटा राई स्कुल छ, एउटा बृहस्पति स्कुल छ। त्यहाँ 129 रोपनी जग्गा बाल मन्दिरको जग्गा हो बाबा, त्यो खाए मारवाडीले। कुरो बुझ्नुभयो? यो कुरो हेर्नुहोस्, राजा महेन्द्रले मन्त्रालयहरू बनाउनलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ललिता निवासको जग्गा राखेको, त्यो जग्गा खाए। नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। कम्बोडियामा लगानी, यो देशमा तपाईँको युरोपियन युनियनको दलालीमा। आज मैले राजाले गलत कदम चाले भनेर कनकमुनि दीक्षितदेखि यो डलर खानेहरूले एउटा विज्ञप्ति निकालेको रहेछ क्या।
यिनीहरूलाई पर्खिनुहोस्, 15 गते पछाडि कसरी लखेट्दो रहेछ हाम्रो अभियानले, कसरी। कनक भन्ने मुनि दीक्षित यो देशमा युरोपियन युनियनको दलाल गरेर क्रिस्चियनिटी फैलाएर यो देशको उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर 24,000 चर्च बनाउने मान्छे हो र क्रिस्चियनहरूको इपी सेन्टर बनाउने मान्छे कनक मुनि दीक्षित भनेको नाइके हो, नाइके। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनेको थिएँ, हेर्नुहोस् यी तपाईँहरूको अहिले समस्या आयो, सुरुङ मार्ग बन्यो, विकास हुनुपर्छ, तर सुरुङ मार्ग बन्दै गर्दाखेरि यहाँका मान्छेलाई काका कुकुल त बनाउनु हुँदैन नि त, हुन्छ त? भनेपछि पहिला यहाँ खानेपानीको व्यवस्था गर्नुपर्छ कि पर्दैन? यो सुरुङ मार्ग बन्दाखेरि यो चिज बिग्रिन्छ, त्यसको व्यवस्थापन पहिला गर्नुपर्छ कि पर्दैन? यहाँ माथि ल्याएर टावर बनाएको रहेछ, यो टावरमाथि के टावर बनाएको? दमकमा त्यस्तै भ्यू टावर बनाएको छ, अनि के भन्छ केपी ओली? टावरमाथि धान फल्छ? यहाँ गिटी बेच्नेले कति पाए, बालुवा बेच्नेले कति पाए, मकै बेच्नेले कति पाए, दाल बेच्नेले कति पाए पो भन्छ। प्रधानमन्त्रीको बुद्धि। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यो व्यवस्थापन, हरेक कुराको व्यवस्थापन हेर्नुहोस्, हामीले हाम्रो अभियानका खाका कस्ता छन्। मैले पुलिसका साथीहरूलाई भन्छु, मलाई अस्ति लगेर थुने बेलामा पुलिसहरू यत्र यत्र किताब पढ्दै थियो, यहाँ भन्नै पर्यो के पढेको साथी हो भनेको, म त लोकसेवाको लागि भिड्नलाई पढ्दैछन् होला साथीहरू, अलि पुलिस सिपाहीबाट हल्लार हुन, हल्लारबाट असही इन्सपेक्टर हुनलाई पढ्दै होलान् भनेको होइन दाइ, यहाँ त कोरियन भाषा सिक्दैछौँ। मारवाडीलाई सम्पत्ति जति खुवाएर अहिले कोरियन भाषा सिक्दै रहेछन्। हेर्नुहोस् त, अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने 18 वर्ष जागिर गरिसकेपछि उमेर सकिएपछि त्यो मान्छेले पेन्सन पाउनुपर्छ कि पर्दैन राम्रोसँगले? यही देशमा वातावरण हुनुपर्छ कि पर्दैन काम गर्ने? अनि उसले कहाँ पाउने भयो? साउदीको भिसा, कोरियाको भिसा, उसको पेन्सन भनेको। यस्तो पनि हुन्छ। मैले के भनेको भने यो व्यवस्था परिवर्तन गरौँ। यी यसरी लुट्या छन् नि। पृथ्वीनारायण शाहले आर्जेका मुलुकमा यहाँ माथि नन्दकिशोर पुन भन्ने पासाङ भन्ने पहिलाको जन कमान्डर, ज्यानमाराहरू 17,000 मान्छे मराउनेहरू यहाँ आएर दरबार बनाएर बसेका छन्। यसको हिसाब किताब 15 गते पछाडिको जनविद्रोहले लिन्छ। र तपाईँहरूलाई म एउटा कुरा अब धेर भन्दिनँ, काङ्ग्रेसहरूले अझै यो व्यवस्था फेर्नलाई बनारसमा पान खाएर बनारसमा लुकेर बसेर यो व्यवस्थाको लागि लडेका थिए, पञ्चायती व्यवस्थाको लागि लडेका थिए राजा फ्याँक्नलाई। कम्युनिस्टहरूले 2028 सालमा झापाका उद्योगपति, नेपाली उद्योगपतिलाई मारेर काम सुरु गरेका थिए र बाहिर बनारसमा बसेर। प्रचण्डले नोएडामा बसेर नि राम्रै जियल टल्काएर कपालमा यहाँ गरिबका छोराछोरी मराएर यो जनयुद्ध हाँकेर राजालाई फ्याँकेको थियो। तर दुर्गा प्रसाई यस्तो अर्ग्यानिक धरतीपुत्र हो, कालु पाण्डे जस्तै हो, बुझ्नुभयो? यी पुलिस गर्ला नि दुर्गा प्रसाई गर्दैन, 1000 पल्ट थुनिन तयार छ। त्यसले गर्दाखेरि यिनलाई 15 गते पछाडि लखेट्ने कि नलखेट्ने? तपाईँहरू लखेट्ने होइन? त्यस कारणले गर्दाखेरि यो 15 गते भनेको नेपालीहरूले नेपाल खोज्ने हो। कालु पाण्डे जस्ता वीर सपुतहरूले, योद्धाहरूले जोडेको देश, बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश जोडेको देशमा फेरि त्यही राजाको लिगेसी सन्तान ब्लडलाई लगेर राखेर यो व्यवस्था परिवर्तन गरेर सब कुछ गर्ने हो। विदेशमा गएका नेपालीहरूलाई सबै नेपालमा आउने वातावरण दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईको नेतृत्वमा यो अभियान अघि बढेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा यो आन्दोलनको अन्त्य हुन्छ, राजालाई राखिन्छ र दुर्गा प्रसाईकै नेतृत्वमा यो देश 20 वर्ष चल्छ। यो कुरा लेखेर राख्नुहोस्, 20 वर्ष।
म कमाउन आएको होइन, म पैसा नभएर भोट माग्न आएको होइन, म भोट माग्दिनँ, मलाई चाहिँदैन केही पनि। र मैले अघि पनि भने, राजा र सर्वहारा वर्ग र भुइँ मान्छे नेपाली नागरिकका आँखाबाट झरेको आँसु थप्न दुर्गा प्रसाई आएको। जस्तो सुकै रिक्स मोल्नु परोस्, जस्तो सुकै जहाँ लगेर झुन्डिनु परोस्, म झुन्डिन तयार छु। मैले भने त मलाई जतिखेर पनि पक्र, हिजै पक्रिनलाई आदेश दिएको थियो अरे, आइज लैजा भाइ, अहिले जान जति पक्रिन्छ लैजा, म भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, म यिनीहरूलाई लखेट्न जन्मेको, यिनीहरूलाई सिद्ध्याउन जन्मेको। त्यसले गर्दाखेरि तपाईँहरूले दोस्रो कालु पाण्डे भेटाउनु भएको छ। म यहाँ आएर बोल्दैछु, तपाईँहरू साथ दिने कि नदिने? तपाईँहरूले साथ दिनु भएन भने नि तपाईँहरूका नाति तपाईँहरूले खेलाउन पाउनु हुँदैन नि, तपाईँहरूका छोराछोरी तपाईँहरूको क्रिया हुँदैन नि, तपाईँहरूको लास मुर्दा घरमा हुन्छ, तपाईँको छोरो आउँदाखेरि तपाईँको लास कुहिसकेको हुन्छ, मलामी पाइँदैन। त्यसले गर्दाखेरि सब कुरा छोडेर यो तस्करहरू खेद्ने काम गरौँ। पहिला साथ दिने कि नदिने? बुझ्नुभयो कि कुरो? म यहाँ अरूको जस्तो ढाँट्न छल्न म गर्न आएको होइन। मेरो पनि सब कुछ थियो, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, सबै थियो। मलाई आफ्नो ऋण तिर्न हुन्छ। ए बाबा, मैले ऋण तिरिरहेको थिएँ त, ऋण नतिरेको भए मेरो सिआइसीमा आउँथ्यो, 35 दिन आउँथ्यो। अस्ति मलाई लगेर काकागुरुको पारेर थुनिहाल्थ्यो नि। मैले ब्याज तिरेको छु, सबै कुरा गरेको छु, जम्मै गरेको छु। म त अरूलाई बचाउनै हिँडेको बाबा। मेरो त अब होटलको लागि लोन लिएको होटलले तिर्छ, स्कुलको लागि लिएको स्कुलले तिर्छ, हस्पिटलको लागि लिएको हस्पिटलले तिर्छ। मैले के खाएर नामेर डान्स गरेर हिँडेको छु र? मैले सहकारीको पैसा जस्तो नि धितो नराखिकन मकै बाटामा बसेर मकै पोलेका मान्छेका सागका मुठा भेजेका पैसा खाइदियो नेताहरूले, खाइदिए क्या। मैले त त्यस्तो गरेको होइन, म त्यस्तो ठग पनि होइन। मेरो जस्तो छ नि मलाई लडाएर अहिले चिर्नुभयो भने भित्र पनि त्यस्तै छ। कुरा बुझ्नुभयो कि? म दुर्गा माताको कसम खाएर हिँडेको पाथिभराको, अस्ति गएर गङ्गामा नुहाएर आएको छु। कुरा बुझ्नुभयो कि? आज पनि मनोकामनामा शक्तिमा आएको छु। तपाईँहरूले 15 गतेदेखि फेरि भरिसके 15देखि 16 देख्न नदिउँ, हो कि होइन? भएन 16बाट 16 देख्न नदिउँ। बङ्गलादेश स्टाइल गर कता कता जाने हो, कसरी जाने हो, के भन्दैछ? के को यिनीहरूसँग छैनन्, यिनीहरूसँग छैनन्। को युवा सङ्घको भनेको उहिले युवा सङ्घको नाइके बैठीको नि। त्यो मैले केही गर्नु पर्दैन, ऊ जति नाचे पनि म हिँड्दाखेरि काम पुग्छ। हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई। ल आज भेला भइदिनु हो। अब यो घाममा तपाईँहरूलाई किन धेरै अल्मलाउने, अरू पनि तपाईँहरूले सुनिहाल्नुहुन्छ भोलि पर्सि। म तपाईँहरूबाट टाढा छुइनँ। दुर्गा प्रसाई भागेको सुन्नु हुँदैन, बरु मरेको सुन्नुहुन्छ तपाईँहरूले। म मरेको सुन्नुहुन्छ, म भागेको सुन्नु हुँदैन, म झुक्दिनँ। र मलाई के भनेको थियो मारवाडीहरूले पनि, तेरो सम्पूर्ण ऋण हामी तिर्दिन्छौँ, यो आन्दोलन छोडिदे भनेर भनेको थियो। यहाँ मनोकामना सल्लाह साँची राखेर भन्दैछु, मलाई अफर आयो, मैले हुँदैन भने मेरो प्रोजेक्टले तिर्छ, मेरो नातिले ऋण तिर्छ। तिमीहरू मेरो देशमा बसेर मेरा दाजुभाइ बेचेर ऋण तिर्दिने मेरो, तिमीहरू नालायकहरू भनेको मैले। त्यसले गर्दाखेरि यो धरतीले एउटा सच्चा सपुत पाएको छ, त्यो सपुतलाई सहयोग गर्नुहोस्, त्यो धरतीपुत्रलाई सहयोग गर्नुहोस्। त्यो भन्दै भेला भइदिनु भयो। छोटो समयमा यति आयोजना गरिदिनु भएकोमा हाम्रो नातिलाई, हाम्रो बाबाजीलाई, सबैलाई धन्यवाद छ र आइदिनु भयो, मेरा यति कुरा राख्ने मौका दिनुभयो, सबैलाई नमस्ते छ, धन्यवाद छ। 15 गते 3 कुनेमा भेट्ने, तर अब यताको जाँदाखेरि कति जाँदो रहेछ अब हेरौँ। घर चाबी बन्द गरेर, दोकान बन्द गरेर हामीले 15 दिन दोकान बन्द गरिदिउँ त हामीले लडाइँ नै लड्नु पर्दैन। ट्याक्स नतिरौँ त 15 दिन बन्द गरिदिउँ न, बाटो बन्द गरिदिउँ, ट्याक्सीवालाले ट्याक्सी नचलाऊ, बसवालाले बस नचलाऊ, कोहीसँग लडाइँ नै गर्नु पर्दैन। के को यहाँ साथ र फादत त, के को यहाँ कोहीसँग केही गर्नै पर्दैन। हेर्नुहोस्, बङ्गलादेशमा 2/3 होइन, 223 सिट, 270 सिटमा 223 30 ल्याएको ऊ त्यो, त्यसको नाम के भन्छ, शेख हसिनाको हालत के भयो? यिनीहरूलाई त यिनीहरू अहिले सबैजना हिजो 3जना मिलेर बसेछन् नि त दाजुभाइ जस्तो गरेर टक्क मिलेर।
राजालाई पो धम्की दिन्छ हौ प्रचण्ड। के हो, कुन हैसियतको मान्छे प्रचण्ड केपी ओली? म के भन्छु भने प्रचण्डलाई नि मलाई चाहिँ धम्की देऊ न, मलाई पनि मिल परेन। हाम्रो पिडिएफको महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ धम्की दिँदाखेरि हुन्छ क्या दानबहादुरलाई? हामीलाई पनि सुहाउँदैन क्या। गणतन्त्र धरापमा पर भन्छ, हामीले पारिदिएको कि उसले पारेको? यिनै डाकाले पारेको होइन? हामीले गणतन्त्र ल्याएर जिम्मा लगाएको होइन यिनीहरूलाई? आज राजा बोल्ने दिन, दुर्गा प्रसाई विद्रोही हुने दिन, तपाईँहरू कराउने दिन कसले ल्याएको? यिनै डाकाले ल्याएको होइन? अनि हामीलाई दोष लाउने? ल त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते।